जुन हाम्रो यहाँको हाम्रो जुन धनबहादुर सर हुनुहुन्छ, उहाँले यो तुवालालाई हटाएर त्यसमा तपाईँले साथ दिनुभयो, त्यसमा अबिर सिंह, त्यसमा हामी जनता भयो। अब सर माथिको प्राविधिकको कुरो हो, हामीलाई थाहा छैन। अब यत्रो हामीले दुःख गऱ्यौँ, तर माथिको कुराले चाहिँ नि एकैछिनमा यसले भटाभुक पनि गर्नु। अब बुढापाका भर्खरको नानीहरू अपाङ्ग त्यो खोलामा जानुलाई अब असार साउन भदौदेखि त गाह्रो छ। अहिले यसरी मैले देखेन। अघि तपाईँले भन्नु यो पुल पनि के जाति अरे, त्यो हाम्रो कहाँकोले त्यो धेरै वर्ष भयो हल्लिरहेको थियो, ल्याङल्याङ भइरहेको थियो देखि।
दर्शकवृन्दहरू, अहिले म सधैँ चाहिँ ठ्याक्कै हाम्रो सेउती जुवानी पुलको कर्नल र हाम्रो यो अवस्थाको बारेमा भौगोलिक दृष्टिकोणले हेर्दाखेरि ठ्याक्कै यहाँका स्थानीयका मार पीडासँग जोडिएका कुराकानीहरू चाहिँ आज म मेरो फ्रेममा यस्तो खालको हस्तीसँग म कुरा गर्दैछु। यहाँ यानि कि यहीँ जन्मेर यहीँ उहाँ बुढो भएर यो खोलासँग सेरोफेरोमा उहाँले जुवारी खेलेर बस्नुभएको हाम्रो मामा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ मामा, नमस्कार।
नमस्ते भान्जो ज्यू।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ अहिलेको अवस्थाहरू सेउती खोलाभित्रको? जुन पुल बनाउँदै गरेको देखिन्छ, पुलले तपाईँहरूलाई कस्तो खालको चाहिँ अवस्थामा चाहिँ तपाईँहरूलाई यसको सेरोफेरोमा हेर्दै हुनुहुन्छ तपाईँहरू?
अहिलेको हजुर हजुर, अहिले धेरै हामी खुसी छौँ र नयाँ वर्ष पनि भयो र अनि तपाईँले धेरै यहाँ सहयोग गर्नुभयो, सहायता गर्नुभयो, मद्दत गर्नुभयो। योभन्दा धेरै अगाडि दुःख थियो। यो ठाउँ यो गाउँमा जुन प्रतिनिधिहरू थिएन जस्तो लागे, जुन अब संस्थाहरू जुन अनि यस्तो पनि थिएन जस्तो लागे, दलहरू पार्टीहरू पनि थिएन जस्तो लागे। तर अहिले चाहिँ तपाईँहरू अनि जुन अहिलेको युवकको अवस्था तपाईँहरू भएर अनि हरेक कुराहरू तपाईँले देखेर बुझेर अनि धेरै दुर्गम क्षेत्र जस्तो यो ठाउँ थियो, यो धरान त नजिकै थियो तर नगरपालिका महा भयो, तर नगरपालिका जस्तो भएको छैन। योभन्दा धेरै अरू ठाउँमा दुर्गम क्षेत्रमा यातायात सुविधा धेरै विकासहरू भएको थियो, तर यहाँ चाहिँ अन्धकारमा थियो। र अस्ति पनि मैले भने यो तुवालोले ढाकिरहेको ठाउँलाई जुन हाम्रो यहाँको हाम्रो जुन धनबहादुर सर हुनुहुन्छ, उहाँले यो तुवालोलाई हटाएर त्यसमा तपाईँले साथ दिनुभयो, त्यसमा अबिर सिंह, त्यसमा हामी जनता भएर तपाईँले चाहिँ नि हैँसे भन्दाखेरि हामी सुन्यौँ र बुझ्यौँ। तपाईँले जस्तो जे थियो यो ठाउँको अन्धकारलाई हटाउनु भनेर तपाईँले भन्यौँ अनि हामी खुसी भएर यो ठाउँलाई आनन्द छ। योभन्दा धेरै दुःख थियो। हामीले यहाँ धेरै एउटा के अरे मिलेर हामीले एउटा पहाडको जस्तो साँगो पनि यो ठाउँमा भएको थियो, त्यो पनि धेरै हामीले मिलेर गरेका थियौँ। त्योहरू पनि कहाँ लगे, धेरै दुःख थियो। अनि त्यस पछाडि धेरै धेरै यो तल्लो झोलुङ्गे पुल बन्यो, त्यहाँदेखि हामी घुम्नुपर्ने थियो अवस्था, खोला पहिरो बन्थे। यहाँ धेरै यहाँ पनि एउटा यो जुन भालु खोलामा एउटा हाम्रो इलामे भन्नेले उहाँले पुल थाप्नु भएको थियो केटाकेटीको लागि निम्तिमा। अनि त्यो नभएर हामी त्यत्तिकै थकित भएर बसिरहेको थियौँ। अनि त्यसमा अनि यो 83 सालमा चाहिँ यसरी नै यहाँ निर्माण हुँदा हामी एकदम खुसी भयौँ। अहिले त अब अनि तपाईँहरूले नै यसरी सहयोग गर्नुभयो, हामी खुसी छौँ। यहाँ हामी धेरै दुःख थियो घुम्नुपर्ने केटाकेटी स्कुल जाँदा। अनि यहाँ हाम्रो जुन जगत भन्ने हाम्रो भाइको त यहाँ एउटा त्यही झोलुङ्गे पुलदेखि अलिक माथितिर एउटा खोलामा वर्षामा एउटा त्यही 12-13 वर्षको नानी अनि कुखुरा लिएर आउँदै थिएछ, बोजूको घर उसको त थियो छपटेमा। त्यतिखेर निदान भएछ, खोलाले लगेर तलतिर त्यो पुलको मुनि लगेर झोलुङ्गे पुल मुनि चाहिँ लगेर भेटेको रहेछ। अनि त्यस्ताहरू पनि भयौँ। अनि हामी कति लड्यौँ, कति के भयौँ, यहाँ धेरै दुःखहरू थियो। अहिले चाहिँ यहाँ चाहिँ सुख भयो जस्तो लाग्यो कि हाम्रो हर्क साम्पाङले चाहिँ नि यहाँ जुन हामीले पहिला उहाँ उठ्नु भएको थियो अनि मेयर हुनुभएको थियो, त्यहाँ पनि हामीले एकदम राम्रो भयो। उहाँले लट्ठीमा उसको चिन्ह थियो अनि त्यहाँ नै हामीले लायौँ। अनि उहाँ मेयर हुनुभयो। अनि पछाडि फेरि अनि उहाँ माटो लिएर आउनुभयो। त्यो माटोको चाहिँ नि माटैमा उब्जेको माटोमा हामी हराउँछौँ, त्यही माटोमा हामी रमाउँछौँ, त्यही माटो नै उर्वशी हो, त्यही सुन चाँदी हुन्छ त्यो माटोमा। अनि यहाँ दिनुपर्छ भनेर हामी चाहिँ दियौँ र उहाँ अहिले अनि उहाँ जानुभएको छ। त्यस पछाडि हाम्रो जुन हाम्रो धनबहादुर सर पनि अस्ति मैले भने अनि एमालेमा हुनुहुन्थ्यो अध्यक्ष, त्यहाँदेखि ऊ हाम्रो हर्क सरसँग जोड्नु पुग्यो र उहाँको चाहिँ नि अनि उहाँसँग अहिले भएर यो धरान यसरी निर्माण भएको छ। अहिले चाहिँ नगरपालिका हो कि जस्तो हामी महानगरपालिका जस्तो लाग्छ। आज यसमा धेरै सहयोग गरेर जानु। अब म पनि अहिले धेरै खुसी छु। माथि मेरो शिवझट्टा हो घर चाहिँ, एक्लेटार हो, अनि त्यहाँ जान्छौँ। अनि आउँदा जाँदा हामी धेरै राम्रो भएको छौँ। यहाँ हाम्रो तपाईँ हाम्रो सर हुनुहुन्छ, हाम्रो अबिर सिंह हुनुहुन्छ, सबैले यहाँ गरेर चाहिँ हामी यसरी दुःख गरेर तपाईँले सहयोग गर्नुभयो। तपाईँहरूको अनि लोकेसनबाट अनि तपाईँको मिडियाहरूबाट घुमाएर लिएर दिनुभयो। अनि हामी धेरै अझै योभन्दा धेरै जाओस् हाम्रो जुन हर्क साम्पाङले पनि म यही नै भन्नु चाहन्छु कि अनि धरानमा हाम्रो हर्क साम्पाङको उहाँ नै घर हो, उहाँ नै ठाउँ हो र उहाँले चाहिँ नि जनताले यसरी नै हार्का पारोस् र हाम्रो धरान चाहिँ एकदम मलिलो ठाउँ हो। हाम्रो सेउतीखलमा पुल बनिरहेको छ अनि बनि पनि सकेर अब अन्तिम पनि भएर अब हामी तर्नेवाला छौँ। अझै पनि सहयोग राम्रो होस्। यहाँ हाम्रो युवाहरू, हाम्रो युवतीहरू सबै यहाँको बुढापाकाहरू सबै मिलेर एक हैँसे गरेर हाम्रो हर्क साम्पाङ सरसँग अझै 84मा हामी के हुन्छौँ यसरी नै गर्दै लड्दै गयो भने अझै हामी सहयोग हुनेछौँ र अनि यसरी बनोस्, यो ठाउँलाई अझ सुन्दर होस् भनेर यही नै म चाहन्छु कि यहाँ धेरै धेरै हामी मिलेर यो पुल बन्दाखेरि हामी खुसी भएका छौँ। अब तर्ने भइरहेको छौँ, एकदम एकदम राम्रो छ। यहाँ जुन हाम्रो काम गर्ने हाम्रो सरले पनि गरिरहनु भएको छ, उहाँले सहयोग गर्नुभएको छ।
जस्तो तपाईँहरूले अहिले ठ्याक्कै तपाईँहरू यहाँ खेती गर्नुहुन्छ, यहाँको पीडा तपाईँहरूले बोक्नु भएको छ। यो पीडा हामी सोध्नुभन्दा पनि हामीले पनि बुझेको कुरा।
हजुर हजुर।
अहिले ठ्याक्कै तपाईँलाई म एउटा कुरो चाहिँ सोध्नु मन लाग्यो।
हजुर।
8 वर्ष अगाडिदेखि लठलिङ्गै भएर बसेको यो जुन एउटा फलाम मात्रै बनाएर मान्छे नतर्ने बनाएर 32 लाख रुपियाँ सकेर भन्ने एउटा खबर हामीलाई थियो।
हजुर
हामीले यसलाई धेरैपल्ट रिपोर्टिङ पनि गऱ्यौँ।
हजुर हजुर हजुर
तर माननीयज्यू नगर अध्यक्ष हुँदाखेरि यहाँ भालखोलामा जो खानेपानीको ट्याङ्की बनाउँदै गर्दाखेरि उहाँको नजर परेछ।
हजुर।
अहिले उहाँ मेयर पनि छोड्नुभयो, माननीय हुनुभयो। माननीय भइसकेपछि जस्तो तपाईँलाई यो पुल बन्यो, यो पुल बन्दाखेरि तपाईँ मात्रै खुसी होइन, यहाँका स्थानीय सबै खुसी भएका छन्, त्यो हामीलाई थाहा छ।
धन्यवाद।
तर जस्तो तपाईँलाई एउटा कुरो चाहिँ के लाग्छ भन्नुहुन्छ भने माननीयज्यूहरूले प्रदेशमा रमेश कुमार बस्नेत माननीय हुनुहुन्छ, विजय कुमार राई माननीय हुनुहुन्छ, प्रदेश मन्त्री हुनुहुन्छ, वातावरण मन्त्री हुनुहुन्छ।
हजुर हजुर हजुर।
तर त्यस्तो गर्दाखेरि राज्यले नबनाएको देख्दाखेरि यो स्थानीयसँग मिलेर श्रममा बनाउँदाखेरि तपाईँलाई बनाउँछ जस्तो लागेको थियो? हजुर
म त अब एक हैसियत भएपछि बनिन्छ जस्तो लाग्यो म चाहिँ, किनभने तपाईँहरूले धकधकाउनु नै हामी हल्लिनु हो। तपाईँहरूले राम्रो कुरा गरेपछि हामी त्यहाँ 100मा 100 मिलेर हामी लाखौँ बन्ने चाहिँ हो, गर्छ भन्ने नै हाम्रो चाहिँ थियो।
हजुर
किनभने हाम्रो धनबहादुर तपाईँले धेरै लड्दै पढ्दै गर्नुभयो, यसमा बोली बकाइदिनु भयो, कसैलाई ढकढकाइदिनु भयो, तपाईँको बोलीबाट पनि तपाईँले दिनुभयो, हाम्रो धनबहादुरको बोलीबाट पनि दिनुभयो।
हजुर हजुर हजुर
अब सहयोग भनेको चाहिँ नि मान्छेको मुखै हो, अमृत भर्जन हुने, जुन मिठास आवाज आउने, जुन एउटा म भन्छु कि आफ्ना राम्रो व्यक्तिको हृदयबाट मिठास बोली आएर त्यहाँ रुचि दिन्छ। अब आफ्ना हृदयबाट मिठा आवाज आएन भने दिनु खोजेकोले पनि दिनु मान्दैन त्यो, किनभने त्यो आफ्नो हृदयको मिठास चाहिँ मान्छेले बुझेर दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
तपाईँले यसरी सङ्घर्ष गर्दै लड्दै ल्याउनु भयो, अझै योभन्दा अझै म त राम्रो होला जस्तो लाग्छ।
हजुर। अब तपाईँलाई हजुर त यहाँका स्थानीय, अब यो उमेरसम्म आउँदाखेरि धेरै हामीले सोध्नु पनि मिल्दैन, हामीले भन्दा तपाईँहरूले धेरै दुःख गर्नुभएको छ।
हजुर हजुर
जस्तो माननीय रमेश बस्नेतले सभासद जितेर गएर यहाँ धरान उपमहानगरपालिका वडा नम्बर 4 को लागि चाहिँ तपाईँले जान्दाखेरि केही विकास गरेका छ कि छैन?
हजुर। त्यो हेर्दा चाहिँ मैले चाहिँ गरे जस्तो चाहिँ लागेन, खै मैले देखेन। अघि तपाईँले भन्नु यो पुल पनि के जति अरे त्यो हाम्रो कहाँकोले त्यो धेरै वर्ष भयो हल्लिरहेको थियो, ल्याङल्याङ भइरहेको थियो, देखिरहेको थियौँ हामीले।
हजुर
अनि मैले त्यसो भने अब कस्तो अवस्थाले त्यस्तो पुल बनाएको, अब जुन त्यहाँ एउटा सानै त्यस्तो भए पनि एउटा जसरी भए पनि परन्तुसम्म रहने त एउटा हुनुपर्ने, किन त्यस्तो गरेको होला?
हजुर
त्यो पनि एउटा पैसै हो, त्यो पनि एउटा धनै हो, त्यसले पनि एउटा सदुपयोग गऱ्यो भने थाहै हो भने राम्रो हुन्छ कि भन्ने कुरा थिएँ। तर त्यसमा तपाईँहरूले लड्दै हेर्दै यो पुलमा धेरै मिडियामा हाल्नुभयो, लोकेसनमा हाल्नुभयो र गर्दै गर्दै फेरि यही पुललाई नै रिपिङ गरेर चाहिँ यही नै राम्रो भयो जस्तो मलाई चाहिँ लाग्छ।
हजुर। जस्तो अहिले अब चुनाव पनि गइसक्यो, अब आउने 84 का चुनावहरू पनि नजिकिँदैछ। यो 83 लगभग आगौँ यति बेला चुनाव होला स्थानीय तहको।
हजुर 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 हजुर।
अब तपाईँहरूको मन र मस्तिष्कमा बसेका कुराहरू हिजोका ठुल्ठुला पार्टी बनाउँदाले विकास नगरेपछि अब आउने 84मा यिनीहरूको भविष्य चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब जनताले चाहिँ नि हामी चाहिँ हेर्दा चाहिँ अब हामी सुनभन्दा चाहिँ चाँदी नै राम्रो लाग्यो, किनभने त्यो ठुल्ठुलो दलहरू चाहिँ अब उनीहरू सुन हो, तर उनीहरूले काम गरेन पछि चाँदीले पनि काम गर्दो रहेछ, पितलले पनि काम गर्दो रहेछ, सिल्भरले पनि गर्दो भन्ने चाहिँ अब हामीले त्यो सानो दल त्यो नाचिताको ना यसले बगाउँदैन भन्ने एउटा खरे खोलाले बगाउँदैन भने जस्तो त्यो एउटा नजानेको नबुझेको व्यक्तिले यसरी गर्छ भने उहाँलाई नै हामी पछाउनेछौँ।
हजुर।
त्यही राम्रो व्यक्तिले नै हामी चाहिँ खोज्दछौँ, सोध्दछौँ। जसले राम्रो काम गर्छ उसैलाई नै हामी माया गर्नेछौँ। अब उनीहरूको जुन खानदान हामी हेर्नु चाहन्न, किनभने खानदानले केही नगर्ने रहेछ। तर जो नराम्रो व्यक्ति थियो उहाँले राम्रो भयो, उहाँलाई नै हामी सुधार्न चाहन्छौँ अब 84मा।
अब जस्तो यहाँ पुल त बन्यो, तपाईँहरूलाई खुसियाली पनि भयो, तपाईँहरूले अब खोला तर्दाखेरि यहाँबाट तर्नुहुन्छ।
हजुर हजुर हजुर
अब एक दुईवटा म तपाईँको आसपासको कुरा गर्नु मन लाग्यो, तपाईँको घरसम्म रोड पुग्छ कि पुग्दैन?
हजुर। अब त्यो पनि अब तपाईँ हामी नै ढकढकाएर लानु पर्यो र भन्नु पर्यो। र अब आइन्दा यो जुन अब 84मा फेरि उहाँ पनि अब जुन व्यक्ति यसै गर्छ भने हामीलाई उहाँलाई पछाउँछौँ, उहाँले नै सहायता गर्ने। अब तपाईँले पनि बोलिसकाउनु पर्यो, अरू सबै जुन प्रतिनिधिहरूले सोध्नु पर्यो। अनि तपाईँ पनि एउटा जुन व्यक्ति हामीलाई माया गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँले ढकढकाइदिनु पर्यो। अब जो हाम्रो जुन मन परेको हामी दललाई अब हामीले दिन्छौँ भोट, त्यतिखेर पनि हामी उहाँलाई नै हामी राम्रो गरेर नै उहाँलाई नै पछाउने हामी पुग्छ भन्ने आशा छ।
हजुर। तपाईँ खेती गर्नुहुन्छ, एउटा किसानको छोरो, कृषिमा व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर।
हजुरले कृषि गरिराख्दा अहिले पनि तपाईँले बजार व्यवस्थापन गरेर आइसक्नु भएको छ, यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
गाट्टा हजुर हजुर, एकदम खुसी नि। अब बुढापाका भर्खरको नानीहरू अपाङ्ग त्यो खोलामा जानुलाई अब असार साउन भदौदेखि त गाह्रो छ। अहिले यसरी सबै सहायता मिहिनेत गरेर यसरी हैँसेभन्दा माथि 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 तपाईँले मागिदिनु, सहयोग गर्नुभयो, दलालले पनि दियो।
हजुर
अब कुनै अब माथि ठुलो बारो आएको होइन, यो सबै तपाईँहरूको जुन मुखको मिठासले नै तपाईँहरूको सहयोगले नै यत्रो बनेपछि अब यो त नमुना देखियो, यो नमुना त कहिल्यै हराउँदैन।
हजुर
अझै यसमा थपेर बढेर सबै हामी जनताहरू अब जे छ हाम्रो गाउँठाउँमा आफ्ना दुखित अनुसार आफ्ना जस्तो छ त्यो अनुसार हामीले दिएर अझै बढाउने, अझै राम्रो गर्ने मलाई चाहिँ लाग्छ।
हजुर। जस्तो अहिलेसम्म तपाईँले माननीय हर्कराजको कुरा पनि गर्नुभयो, तपाईँले मैले आम्ने सामने भयो जस्तो कहिले भेटेर हर्क साम्पाङसँग कुरा गर्नुभएको छ तपाईँ?
हजुर हजुर हजुर। म भेटेकै छुइनँ, भेट्नुलाई एकदम खोजेको छु, तर अब भेटेँ भने म एक दुई शब्द भन्ने छु, म डराउने छुइनँ। म जस्तै ऊ पनि, तपाईँ जस्तै ऊ पनि, ऊ पनि एउटा उसको हृदयमा तर उसले चाहिँ नि एउटा जनताको एउटा उसले चाहिँ माया बुझ्ने, जनताको एउटा सेवा गर्ने उसको आत्मा हृदयमा छ जस्तो मलाई लागे।
हजुर। एकदम एकदम एकदम। हजुर
अब जनता र एउटा त्यस्तो गर्ने थिएन, उनले यस्तो आवाजै निकाल्दैन थियो, यस्तो कुरै गर्दैन थियो, तर उहाँ चाहिँ मलाई एकदम खुसी लाग्छ, किनभने उहाँले चाहिँ नि यसरी हामीलाई सहयोग गर्दा चाहिँ मलाई खुसी लाग्छ।
हजुर हजुर। जस्तो पार्टीसँगका कुराहरू धेरैवटा थियो, तपाईँ त अग्रज पनि हुनुहुन्छ र त्यसै गरी तपाईँले धेरै कुरा बुझेका कुराहरूमा जोड्दाखेरि 8 वर्ष अगाडिको फलामे पुल र अहिलेको पुलमा कतिको भिन्नता छ जस्तो लाग्छ
अनि अहिलेकोमा त धेरै नि अब के अरे साटेर लिएको जस्तो भइगयो नि।
साथै?
तपाईँहरूको सहयोगले, तपाईँहरूको उसले मागिदिनु भयो, गरिदिनु भयो। अब ठुल्ठुलो दलालले दिएन, यो अरू अरू कलेज संस्थाले दियो, यो हामी जनता जनता मिलेर हामी जे छ हामी गरेर यत्रो भइसक्यो। अब त हामी त खुसी छौँ। अझै पनि यहाँ होला भन्ने तपाईँहरू एउटा सहयोग गर्ने व्यक्ति हुनुहुन्छ र तपाईँले अथवा तपाईँको मम्मी बुवाले जन्म दिनु हुँदैन सहयोग गर्नु भनेर चाहिँ संसारमा तपाईँले दिनुभएको होला। यो सहयोग पनि तपाईँको ठुलो, राम्रो धनबहादुरको पनि सहयोग ठुलो। त्यो मेरै मामाको छोरा हो, आफ्नै पर्छ, उहाँले पनि धेरै।
हजुर। ए तपाईँको मामाको छोरा हो हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई।
हजुर हजुर हजुर। अनि नातैभित्र हुन्छ।
ए भनेपछि तपाईँहरू त नाताभित्र हुनुहुन्छ।
अनि उसले पनि अझै गरे। अब उसले संसारको कुरामा त हेर्नु छैन, तर कसैले लोभ गर्छ, लालच गर्ला, तर उहाँले चाहिँ लोभ गर्नु न, तपाईँले लोभ गर्नु न, यो जनतालाई नै खुसी पार्नु नै तपाईँ खुसी हुनु, हामी पनि खुसी हुनु, त्यही नै म चाहिँ चाहन्छु।
हजुर हजुर। जस्तो 8 वर्ष अगाडि हाम्रो फलामे पुल मात्रै थियो, तार जालीहरू थिएन।
हजुर। थिएन थिएन।
अहिले त तपाईँहरूले श्रम गरेर 410वटा पुलमाथि र मुनि गरेर जाली बस्या छ।
हजुर हजुर।
यो चाहिँ कतिको बलियो हुन्छ जस्तो लाग्छ?
यो म चाहिँ भन्दिनँ अब सर, माथिको प्राकृतिकको कुरो हो, हामीलाई थाहा छैन।
हजुर
अब यत्रो हामीले दुःख गऱ्यौँ, तर माथिको कुराले चाहिँ नि एकैछिनमा यसले भटाभुक पनि गर्नु सक्छ अथवा गर्नु सक्दैन, त्यो चाहिँ म अब भन्नु सक्दैन।
हजुर
वैज्ञानिकले, इन्जिनियरले पनि, अब ठुल्ठुलो माननीयले पनि चिन्नु सक्दैन, माथिको कुरा कसैले चिन्दैन।
हजुर हजुर
यो पुल चाहिँ अथवा म चाहिँ डरै जस्तो लाग्छ, किनभने अथवा माथि भरेर आला पुर्ला, तर यो चाहिँ लानु सक्दैन जस्तो मलाई लाग्छ, डरै जस्तो मलाई लाग्यो चाहिँ।
हजुर हजुर हजुर।
यो बलियो बन्यो, तपाईँहरू स्थानीयको मन बलियो छ, तपाईँहरू ढुक्क हुनुहुन्छ,
मेरो लाचा छ बलियो छ, ढुक्क हुनुहुन्छ।
हस् त, हजुरको समय र सम्मतको लागि धेरै धेरै धन्यवाद।
ल
फेरि हामी तपाईँसँग अर्को कुरा गर्छौँ।
धन्यवाद। अनि हाम्रो भान्जालाई धेरै धेरै यसरी नै सहयोग गर्नु।
हस् त, धन्यवाद। हस्
तपाईँले मलाई सोध्नु मौका भएकोमा कुनैमा गलत कुनै भन्नु आएन भने मलाई क्षमा माफ चाहन्छु।
हजुर, हस्
छुट्ने बेलामा हस्त यसरी नै जनताको सेवा गर्ने तपाईँ परन्तुसम्म होस् भनिकन बिन्ती गर्नु। नमस्ते, जय मसीह, धन्यवाद।
हस् हस्, हस्, धन्यवाद हजुर।
ल ल
दर्शकबिनहरू, अहिले कार्यक्रमको अन्तिममा छ।
लाग्यो ल।
हुन्छ हजुर, कार्यक्रमको अन्तिममा छु म। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यो सेउती जुवानी फलामे पुलको सेरोफेरोमा छु र आजको कार्यक्रमदेखि मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ, कार्यक्रममा हाम्रो विशेष त हाम्रो मामा हुनुहुन्थ्यो, यहाँका स्थानीय मामा, र उहाँसँग कुराकानी गरेर हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो धरान 4 झोलङ्गे पुलदेखि माथिको फलामे पुल। र अब हामी अन्तिम चरणमा छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आजको कार्यक्रमदेखि जाँदै गर्दाखेरि तपाईँहरूको लाइक, सेयर, कमेन्टको पनि म अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। धरान 4 अनलाइन खबर हेर्दै गर्नुहोला।